ॐ नमः शिवाय। श्री स्वस्थानी देव्यै नमः। यो पावन समय माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहनुहुने स्वदेश र विदेशमा रहनुहुने तपाई सम्पूर्णमा आज षष्ठ अध्यायको श्री स्वस्थानी व्रत कथा श्रवण गराउनु पूर्व तपाईहरू सम्पूर्णमा जय राधेश्याम, राधे राधे। सर्वप्रथम पुष्पाञ्जली प्रार्थना गरौँ सबैले। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। प्रार्थना पुष्पाञ्जलि अर्पण पश्चात अब हामी कथामा प्रवेश गर्दैछौँ। हिजो हामीले पञ्चम अध्यायको कथामा त्रिपुरदाह वर्णनको बारेमा श्रवण गर्यौं। अब षष्ठ अध्यायको कथा यसरी अगाडि बढ्दैछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरदाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाएँ। अब अरू के के सुन्ने इच्छा छ त्यो पनि आज्ञा होस्। कुमारजीको वचन सुनेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको, श्री विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित भएको, कैलाशतर्फ गएको कथा पनि मैले सुने। अब त्यसपछि के के भयो त्यो पनि सुन्न पाऊँ। यस्तो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु र इन्द्र ऋषि यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् र बोलाउनु पर्ने जतिलाई पतिको आज्ञा अनुसार निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका निम्ति मणिमाणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिएर आउन थाले। जस्तै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ, त्यस्तै गरी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणिमाणिक्य रत्न नाना थरीका वस्त्र र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य गरी मंगलको पूर्ण कलशले सहितको यज्ञमा अवर्णनीय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनेर नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न लागे। त्यहाँ उनले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, दैत्य, नाग, अप्सरा, गन्धर्व, किन्नर, 10 दिक्पालहरू सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई भने देखेनन्। कुनै पनि यज्ञ महादेवको आवाहन बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुल भयो वा पठाएको निमन्त्रणा पुगेन, विचार गर्नु पर्यो भनेर त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश पुग्नुभयो। त्यहाँ महादेव र सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले पनि हवस् भन्नुभयो र पासा ल्याई शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। झन रिसाएका शिवजीले त्रिशूल र डमरू थाप्नु भएको थियो, त्यो पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नागरूपी गहना दाउमा थाप्नु भएको थियो, त्यो पनि गयो। ठिक त्यसै बेलामा दक्ष प्रजापतिका निम्ताहरू देवताहरू आफ्ना आफ्ना विमानमा चढेर मिठा मिठा वार्तालाप गर्दै उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले महादेवसँग सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनेर महादेवले तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भन्नुभयो। मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप्प लागेर बस्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। त्यति नै बेला पासा हानेर सतीदेवीले नै जितेर भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसकेँ, अब के थापी बक्सन्छ? यो सुनेर लौ त अब म आफ्नो अङ्ग जुवाको खालमा थाप्छु भन्ने आज्ञा भएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघिपछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, मैले के जितिरहनु पर्ला र? त्यस केही गरी मैले हारे भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टामा दिने वस्तु कुनै छँदै छैन। जुवामा हजुरको अङ्ग जिती जिती मैले आफ्नो बनाइरहने काम नै छैन, त्यसैले अङ्ग थापिरहनु पर्दैन। सतीदेवीका यी घतलाग्दा र मिठा कुरा सुनेका महादेवले प्रसन्न भएर, हे सती, तिमी धन्य हौ भनी जुवा खेलिसकेर मिठा मिठा कुरा गर्दै कैलाशपुरीमा रहनु भएको थियो। त्यसै समयमा देवर्षि नारदजी पुग्नुभयो र श्री महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट गराई बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी, हात्तीको छाला ओढी, शरीरमा खरानी घसी, सर्पहरूलाई माला बाजु र बाला बनाई, नरमुण्डको माला लगाई, शिरमा गङ्गा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दे भृङ्गी बोक्सी आदि द्वारमा राखेर आफू अग्ला आसनमा विराजमान हुनुभएका महादेवलाई देखेका नारदजीले मनमा ठूलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे वीणापाणी नारद, तिमीदेखि म प्रसन्न भएँ। आफ्नो मनोकामना अनुसारको वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी खडा भइरहे। यो देखेर के कारणले आयो नारद भनी श्री महादेवले भन्नुभयो। त्यसपछि नारदले कर जोरी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एकमात्र वर म माग्छु। हे परब्रह्म, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गरेर हेर्दा जगतका मातापिता तपाईँहरू दुवैलाई मैले देखिन। अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका थिए। यज्ञका मुख्य स्वामी तपाईँलाई किन निम्तो भएन? यस कुरामा मेरो मनमा ठूलो विस्मय उठेकोले यो कुरा बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईँहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती गरेको छु। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा, विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य आदि र मेरा बहिनीहरू सहित 10 दिक्पाल सबैलाई बोलाउँदा हामी दुईलाई मात्र किन बोलाएनन्? यस्तो बिन्ती गर्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। यस्ता रीतले गरेको सतीदेवीको विलाप सुनेर महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नलेऊ, किनभने तिमी नरुचाएकी छोरी अनि म मन नपरेको ज्वाइँ। बोलाएनन् त अब कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान। जान देऊ यस्ता कुरा, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानेर धेरै नै ढिपी गरी पतिका पाउमा परे बिन्ती गर्न लाग्नुभयो, हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्किआउने थिएँ। यो सुनि महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, किन यति साह्रो हठ र हत्ते गरेकी? तिमी आफ्नो विशेष मानमा रहेकी छेउ। उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगेकी सतीदेवीले आफ्ना बाबा महतारीलाई ढोगिदिनुभयो। त्यसपछि यज्ञका चारैतिर आँखा पुर्याउनुभयो। त्यो यज्ञको चहल पहल र सबै आफन्तलाई देखि मनमा धेरै औडाहा लिएकी सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईँहरूको यत्रो ठुलो यज्ञमा किन मलाई खबर दिनु भएन? म चाहिँ तपाईँहरूकी छोरी होइन कि कसो? मेरो विराम के थियो? मेरा पतिले के विराम गर्नुभयो? ब्रह्मा, विष्णु र इन्द्र आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पाल र तिनका स्त्री सहित सबैलाई बोलाउँदा हामी दुईजनालाई मात्र किन बोलाउनु भएन? फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै महादेव भइबक्सन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै अनि सृष्टि, स्थिति र संहारकर्ता पनि उहाँ नै भइबक्सन्छ। हे पिता, महादेवको आवाहन नभइकन गरेको यज्ञबाट कुनै पनि धर्म हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईँको भलो हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै बोलाउने काम होस्, अनि मात्र यज्ञ सफल होला र फल मिल्ला। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैनन्। यस ब्रह्माण्डमा दुईवटा शङ्कर छन् र तपाईँले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एकमात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यो यज्ञमा राख्न योग्य नभएकोले मैले बोलाइन। यस कुरामा त दुःख नमान हे पुत्री, तँबाट कुनै पनि अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी गराएकी थिइस्, तर पनि तेरा स्वामीका कारणले तँलाई बोलाउन नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने तेरो जुन भनाइ छ नि, त्यो कुरा ठिक होइन। महादेव त बौला हो। सृष्टिकर्ता ब्रह्मा र स्थिति गर्ने र संहार गर्ने नारायण हुन्। यज्ञका फलदाता पनि नारायण हुन्। त्यो महादेव देवता होइन। त्यसलाई नबोलाएर मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कस्तै भए पनि बोलाउने छैन। ब्रह्मा विष्णु जस्तादेखि लिएर सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको सहन नसकिने, भन्न नहुने, सुन्न नहुने क्षुद्र वचन र निन्दा गरेको सुनेकी सतीदेवीले राता राता आँखा पारी सर्पको झैँ सुस्केरा हाली दारा किटी रिसले उठेर भुइँमा लात्ताले हानी यज्ञतिर हेरेर छातीमा मुड्कीले हानेर शिव शिव भन्दै श्री महादेवको नाम लिएर यज्ञ कुण्डमा फाल हानी आफ्नो प्राण छोड्नुभयो र पर्वतराज हिमालयकी पत्नी मेनकाका गर्भमा गएर वास गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी यज्ञाग्नि प्रवेशो नाम षष्ठोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निभेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी माता की जय। राधे राधे।